नमस्कार सम्पूर्ण कक्षा 6 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई यो इङ्ग्लिसको यो इनबक्स नवलपरासीको तपाईँको स्पेसिफिकेसन ग्रिड 2081 को मोडल क्वेसन सोल्युसन लिएर आएको छु र यो फर्स्ट टर्मको लागि धेरै नै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले तपाईँहरूले यो पहिला ग्रिडहरू बुझ्नुहोला र ग्रिडको जानकारीपछि म तपाईँहरूलाई जुन राखिएको छ यो इनबक्स नवलपरासीले यो मोडल क्वेसन्स जुन चाहिँ दिएको छ त्यसको मैले कम्प्लिट सोल्युसन गरिदिएको छु, किनभने अब तपाईँहरूको चाहिँ एक्जाम अगाडि आउँदैछ। त्यसो भएको हुनाले त्यो एक्जाममा कस्ता खालका क्वेसन कसरी सोधिन्छ त्योसँग सम्बन्धित महत्त्वपूर्ण क्वेसनहरूको चाहिँ मैले ग्रिडलाई आज यहाँ समक्ष प्रस्तुत गर्दैछु र यो सबै नगरपालिकाहरू को लागि पनि महत्त्वपूर्ण छ यो ग्रिड, किनभने यो इनबक्स नवलपरासीले बनाएको ग्रिड हो। त्यसो भएको हुनाले म यही अनुसार तपाईँहरूलाई आज यो मोडल क्वेसन सोल्युसन पनि देखाउँदैछु। त्यसो भएको हुनाले यो तपाईँहरूको विशेष भिडियो हो, यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन म हार्दिक अनुरोध गर्दै म अगाडि बढ्न चाहन्छु। तपाईँहरूलाई सबभन्दा पहिला मैले यो स्पेसिफिकेसन ग्रिड, यो फर्स्ट टर्म एक्जामिनेसनको यो ग्रिडको तपाईँहरूलाई कसरी चाहिँ यो मार्क्सहरू बाँडिएको छ, विभाजन गरिएको छ हरेक क्वेसनहरूमा र कस्ता क्वेसनहरू आउनेछ भन्ने कुरा मैले तपाईँहरूलाई स्क्रिन सेयर गर्दैछु। Course division for first term examination, teaching unit चाहिँ 1 अप टु 5 तपाईँहरूले फर्स्ट टर्ममा तयारी गर्नुपर्नेछ। रिडिङ चाहिँ तपाईँहरूको 25 मार्क्सको आउनेछ र 2 सिन टेक्स्ट आउनेछ। तपाईँहरूले पढेको 1 देखि 5 लेसनसम्म पढेकोबाट 5 5 मार्क्स दुईवटा र चाहिँ 2 अनसिन टेक्स्टहरू, विशेष गरिकन 2 अनसिन टेक्स्ट भन्ने बित्तिकै तपाईँहरूले चाहिँ नदेखिएको भनौँ न, नदेखिएको तर अथेन्टिक टेस्टहरू 5 प्लस 10 गरेर 15 मार्क्सको आउनेछ। त्यस्तै गरेर राइटिङतिर तपाईँहरूको 20 मार्क्सको आउनेछ राइटिङ। र त्यसमा के के पर्छ भन्दा पहिलोमा पङ्क्चुएसन भनेको तपाईँहरूले चाहिँ comma, capital letter, small letter, त्यसपछि गएर तपाईँको comma, inverted comma, question mark, यस्ता कुराहरू मिलाउने हो यो पङ्क्चुएसन, त्यो 5 मार्क्सको आउनेछ। त्यस्तै गरेर short and simple paragraph containing 10 punctuation marks हुनेछ यसमा चाहिँ तपाईँहरूको यो जुन पङ्क्चुएसनमा चाहिँ। त्यस्तै गरेर 2 नम्बरमा तपाईँहरूको आउनेछ राइटिङ सेक्सनमा गाइडेड राइटिङ भनेर 5 मार्क्सको आउनेछ। त्यसभित्र चाहिँ तपाईँहरूले बायोग्राफी जान्नु पर्यो, ब्रोकन डायलग पनि जान्नु पर्यो, म्यासेज अफ कङ्ग्रेचुलेसन पनि जान्नु पर्यो, त्यस्तै गरेर क्लासरुम रुल्सहरू पनि जान्न पर्यो, त्यस्तै सिक लिभ एप्लिकेसन पनि तपाईँहरूले जान्नु पर्यो, त्यस्तै स्केलेटन स्टोरी पनि जान्नु पर्यो र यो भित्र तपाईँहरूको चाहिँ क्वेसन आउने हो गाइडेड राइटिङको। र त्यस्तै गरेर 3 नम्बरमा तपाईँहरूको पर्सनल लेटर भनेर चाहिँ अथवा एसे सँग सम्बन्धित क्वेसनहरू आउने हो 10 मार्क्सको यो राइटिङ सेक्सनमा। र त्यसपछि तपाईँहरूको ग्रामरको कुरा छ, जुन ग्रामर चाहिँ 5 मार्क्सको आउनेछ। तपाईँहरूको चाहिँ यसमा चाहिँ टेन्स, सिम्पल प्रेजेन्टको चाहिँ टेन्स पढ्नुपर्नेछ, यस नो क्वेसन जान्नुपर्नेछ, मोडल एक्सुलरी भर्ब जान्नुपर्नेछ, कन्डिसनल सेन्टेन्सहरू जान्नुपर्नेछ टाइप 2 वाला, र चाहिँ इम्पेरेटिभ भनेर यी चाहिँ तपाईँहरूको चाहिँ फर्स्ट टर्मको लागि बनाइएको एउटा ग्रिड हो र यसको आधारमा तपाईँहरूको क्वेसनहरू एक्जाममा आउनेछ। र यो इनबक्स नवलपरासी भन्नाले कावासती, देवचुली, मध्यबिन्दु म्युनिसिपालिटी, त्यस्तै अरू पनि म्युनिसिपालिटीहरूमा आउनको लागि बनाइएको एउटा यो ग्रिड हो र यसको आधारमा तपाईँहरूलाई क्वेसनहरू बन्नेछ। र मैले यसपछि तपाईँहरूलाई कस्तो क्वेसनहरू रहेछ, तपाईँहरूलाई चाहिँ जुन मोडलको रूपमा मोडल क्वेसन भनेर दिएको छ यो इनबक्स नवलपरासीले, त्यो क्वेसनहरूको मैले सोल्युसन पनि तपाईँहरूलाई आजको भिडियोमा राखिदिएको छु। सबभन्दा पहिला यो model question for first terminal examination 2081 भनेर क्लास 6मा एफएम चाहिँ 50, subject English, time 2 hours र चाहिँ पास मार्क तपाईँहरूको 18 भनेर चाहिँ यस्तो किसिमले चाहिँ जुन तपाईँहरूको मोडल क्वेसन बनेको छ र त्यसको म मोडल क्वेसनहरू तपाईँहरूलाई यहाँ चाहिँ प्रस्तुत गर्दैछु। फर्स्टमा छ तपाईँहरूको rewrite the following sentence with the correct options भनेर चाहिँ 2.5 मार्क्सको चाहिँ पाँचवटा क्वेसनहरू दिएको छ र क्वेसनहरू यस प्रकार छ। I was born to 2072 भनेर तपाईँहरूलाई अप्सनहरू दिएको छ। त्यस्तै टूमा त्यस्तै दिएको छ, सीमा पनि र डीमा र ईमा गरेर यसरी चाहिँ क्वेसनहरू 5 मार्क्सको दिएको छ। र यसमा के के हुन्छ, अप्सनहरू छ र यो तपाईँहरूले छान्न पर्नेछ, छानेर चाहिँ त्यहाँ भर्न पर्नेछ। के के हुन्छ मैले तलपट्टि तपाईँहरूलाई आन्सर पनि देखाइदिन चाहन्छु। I was born 2072 भन्दा तपाईँहरूले चाहिँ यो महिना भएको हुनाले इन लेख्नु होला। I always it भनेको छ, अब एप्पल भनेको छ, एएन दमा चाहिँ तपाईँहरूले एन लेख्नु होला। त्यस्तै नम्बर सीमा छ if I were a bird भनेको छ, तपाईँको चाहिँ टाइप 2 भनेको छ नि त। अब टाइप 2मा त if I were a bird भनेर भटु आयो भने, भब टू आयो भने मेन क्लासमा चाहिँ वुड प्लस भवन गर्ने हो। त्यसैले तपाईँहरूले वुड गर्नु होला। वुड will स्यालमा चाहिँ वुड लेख्नु होला। त्यस्तै गरेर I use your pain भनेको छ, can could वुडमा कुन हुन्छ भन्दा यो पोलाइट भएको हुनाले कुड लेख्नु होला। त्यस्तै गरेर महेश एन्ड रमेश भन्ने चाहिँ दुईटा भयो, त्यसैले यो इजिएमआरमा चाहिँ तपाईँहरूले आर छान्नु होला। यस्तो खालको तपाईँहरूको चाहिँ पहिलो नम्बरमा क्वेसन आउनेछ मोडल क्वेसनको रूपमा। त्यसपछि तपाईँहरूको 2 नम्बरमा छ change the following sentence is indicated in the brackets भनेर तपाईँहरूलाई चाहिँ यो फेरि यो पनि 2.5 मार्क्सकै सोधिएको छ। रमा प्लेज क्रिकेट नाइसली भनेको छ, change into present continuous tense भनेको छ। They are doing class work now, change into yes no question भनेको छ। He always helps me, change into negative भनेको छ। Clean your room, supply question tag भनेर सोधेको छ। I play football, change into passive भनेर क्वेसन सोधेको छ। यसको आन्सरहरू मैले तल राखिदिएको छ। पहिलोमा तपाईँहरूको चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्स बनाउनुहोस् भनेको भएर चाहिँ इजेएमआर भब आइएनजी गर्ने हो। त्यसैले Rama is playing cricket nicely भनेर लेख्नु होला। दोस्रोमा चाहिँ तपाईँहरूको यस नो क्वेसन भनेको छ, त्यहाँ आर आएको हुनाले are they doing classroom now भन्नु होला। त्यस्तै सी नम्बरमा अलवेज आएको छ। अलवेज आउँदाखेरि तपाईँहरूले चाहिँ अलवेज आएको भएर तपाईँहरूले चाहिँ यसमा चाहिँ नेभर गर्नु होला। त्यसैले he never helps me गर्नु होला। क्लिन your room भनेको छ, क्लिन your room भएको कारणले गर्दाखेरि will you भनेर लेख्नु होला। I play football भनेको छ, त्यसैले football is played by me भनेर तपाईँहरूले चाहिँ football is played by me भन्नुहोला। किनभने इजेमा यो प्यासिभ बनाउँदाखेरि इजेम भवन भब फाइभ आयो भने तपाईँहरूले चाहिँ यो is plus भब थर्ड गर्नु होला। त्यसरी football is played by me भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नु होला। पछि म तपाईँहरूलाई र त्यसपछि तपाईँहरूको चाहिँ प्यासेजको कुरा छ भाइ बहिनीहरू। Read the following congratulations letter and do the activities that follow भनेर चाहिँ सोधेको छ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई चाहिँ म फेरि चाहिँ तपाईँहरूलाई यसको चाहिँ बारेमा देखाउँदैछु। कङ्ग्रेचुलेसन्स भनेको छ। तपाईँहरूको यो प्यासेज हो जुन चाहिँ तपाईँहरूले कङ्ग्रेचुलेसन लेटर पढ्नुहोला र एक्टिभिटिजहरू चाहिँ गर्नुहोला भनेको छ। कङ्ग्रेचुलेसन्स भनेको छ। Congratulation. We would like to congratulate Miss Sijan Tharu of grade 6 of our school for winning the Gandaki province level essay writing competition on the title My Parents, My Role Model. She has received a cash prize of Rs 20,000 with a golden medal. With a gold medal. She is a role model for all of us. Congratulations, Sijan, for your great achievement भनेर तपाईँहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। र यसपछि head teacher and Saraswati Secondary School family, बधाई। हामी हाम्रो विद्यालयकी कक्षा 6 की छात्रा सिजन थारूलाई मेरा आमा बुवा मेरा आदर्श शीर्षकमा आयोजित गण्डकी प्रदेश स्तरीय निबन्ध लेखन प्रतियोगितामा प्रथम स्थान हासिल गरेकोमा हार्दिक बधाई दिन चाहन्छु। उनले रु 20,000 नगद पुरस्कार तथा स्वर्ण पदक प्राप्त गरेकी छन् र उनी हामी सबैका लागि एक आदर्श विद्यार्थी हुन्।
सिजन, तिम्रो यस उत्कृष्ट उपलब्धिका लागि हार्दिक बधाई भनेर तपाईँहरूलाई चाहिँ जुन माथि मैले नेपालीमा, जुन अङ्ग्रेजीमा तपाईँहरूको चाहिँ इङ्ग्लिसमा चाहिँ जुन प्यासेज दिएको छ त्यसको जस्ट ट्रान्सलेट पनि राखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो भाइ बहिनीहरू। र यसको एक्सर्साइजहरू मैले राइट साइडमा राखिदिएको छु। प्रधानाध्यापक तथा सरस्वती माध्यमिक विद्यालय परिवारसम्म भनेर चाहिँ तपाईँहरूको यस्तो खालको प्यासेज दिएको छ र यसको चाहिँ तपाईँहरूलाई क्वेसनहरू यसरी आएको छ। Write the words from the text that have the following meanings. The first letter has been given भनेको छ। र पहिलोमा छ an expression of pleasure at the success or good fortune of a person. त्यस्तै गरेर an occasion on which a winner is selected from among two or more contest, taken something that has been offered र something that is obtained successfully भनेर चाहिँ जुन तपाईँहरूको चाहिँ चारवटा क्वेसनहरू दिएको छ, तपाईँहरूले यसबाट चाहिँ तपाईँहरूले आन्सर लेख्नुपर्नेछ। के के हुन्छ प्यासेजबाट भनेर तपाईँहरूलाई सोधेको छ। लेख्दाखेरि यसरी लेख्नु होला। सीबाट आउने जुन एमा छ त्यो कङ्ग्रेचुलेसन्स भयो। त्यस्तै बीमा चाहिँ तपाईँहरूको कम्पिटिसन भनेर लेख्नु पर्यो। सीमा आरबाट आएको रिसिभ्ड भन्नु होला। डीमा चाहिँ अचिभमेन्ट, एबाट आएको अचिभमेन्ट भन्नु होला। प्यासेजभित्र त्यो वर्डहरू दिएको छ र ती वर्डहरू तपाईँहरूले लिने हो। त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 4 मा आएको छ read the following poem and do the activities भनेर जुन तपाईँहरूको किताब बुकै आएको छ। Where go the boats भनेको छ। तपाईँहरूले चाहिँ dark brown is the river, golden is the sand, it flows alone forever with trees on either hand, green leaves are floating, castles of the foam, boats of mine are boating, where will all come home? On goes the river and out past the mill, away down the valley, away down the hill, away down the river, 100 miles or more. Other little children shall bring my boats alone. Robert Louis स्टेभेन्सनले लेख्नुभएको एउटा चाहिँ महत्त्वपूर्ण यो पोइम हो र यसबाट यसलाई म जस्ट ट्रान्सलेट नेपालीमा राखिदिएको छु यो क्वेसनको। जहाँ डुङ्गाहरू जान्छन् भन्ने तपाईँहरूको चाहिँ जुन पोइम दिएको छ सिनमा र यो 5 नम्बरको आएको छ। गाढा खैरो छ नदी, सुनौलो छ बालुवा, यो सधैँ बगिरहन्छ, दुवैतिर रुखहरू छन्, हरिया पातहरू तैरिरहेका छन्, फिरोजका महलहरू बनेका छन्, मेरा डुङ्गाहरू बगिरहेका छन्, कहिले फर्किएर घर आउने होला। नदी निरन्तर बगिरहन्छ, घट्टलाई पार गर्दै उपत्यका हुँदै टाढासम्म पहाडको फेदीतिर झर्दै, नदीसँगै धेरै टाढा सयौं माइलभन्दा पर अरू साना बालबालिकाहरूले मेरा डुङ्गाहरू किनारमा ल्याउनेछन्। रोबर्ट लुइस स्टिभेन्सनले लेखेको यो एउटा महत्त्वपूर्ण चाहिँ पोइम हो। र यसबाट तपाईँहरूलाई सोधिएको थियो आन्सर the following questions भनेर। What is the color of the river भनेको छ। तपाईँहरूले the color of the river is dark brown भनेर लेख्नुहोला। Where are the trees भनेर सोधेको छ। तपाईँहरूले चाहिँ the trees are on either hand of the river भन्नुहोला। Where is the boat floating भनेर सोधेको छ सी नम्बरमा। त्यस्तै डी नम्बरमा who shall bring the boat to shore भनेको छ। ईमा चाहिँ what is the color of the sand भनेको छ। तपाईँहरूलाई आन्सर लेख्दाखेरि तपाईँहरूले चाहिँ पहिलोमा the color of the river is dark brown लेख्नुहुन्छ। दोस्रोमा वेयर are the trees भन्दाखेरि the trees are on either hand of the river भनेर लेख्नुहोला। सीमा चाहिँ where is the boat floating भनेर सोधेको छ। The boat is floating on the river भनेर लेख्नुहोला। नम्बर डीमा छ who shall bring the boat to shore भनेर सोधेको छ। डी नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ other little children shall bring the boat to shore भनेर लेख्नुहोला। What is the color of the sand भनेर सोधेको छ। The color of the sand is golden भनेर तपाईँहरूले यसरी आन्सर लेख्नुपर्ने हुन्छ र यो तपाईँहरूको चाहिँ मोडल क्वेसन सँगको सिन टेक्स्टको क्वेसन हो।
त्यस्तै गरेर तपाईँहरूको चाहिँ अब अनसिन टेक्स्टको चर्चा गरौँ। Read the following passage carefully and do the activities given below भनेको छ। तपाईँहरूलाई चाहिँ Jenisa has a large family. She lives with four people. Jenisa's mother is an artist. She works at the art studio. She makes paintings for people's houses. Jenisa's father is a heart doctor. Her father works at the hospital. He helps people who are sick. Jenisa has two brothers, James and Jack, and James is 10 years old. Jack is 14 years old. Jenisa has also two pets. Tommy is a small white cat. Jerry is a large black dog, and Jenisa loves her family very much. भनेर तपाईहरुलाई चाहिँ एउटा प्यासेज दिएको छ अनसिन र यसको के भनेको म नेपालीमै राखिदिएको छु। जेनिसाको ठुलो परिवार छ। उनी चारजना परिवारका सदस्यहरूसँग बस्छिन्। जेनिसाकी आमा एक कलाकार हुन्। उनी कला स्टुडियोमा काम गर्छिन्। उनी मानिसहरूको घरका लागि चित्रहरू बनाउँछिन्। जेनिसाका बुवा मुटुरोग विशेषज्ञ डाक्टर हुन्। उनी उहाँ अस्पतालमा काम गर्नुहुन्छ। उहाँ बिरामी मानिसहरूको हेरचाह गर्नुहुन्छ। जेनिसाका दुईजना दाजुभाइ छन्, जेम्स र ज्याक। जेम्स 10 वर्षका छन् भने ज्याक 14 वर्षका छन् र जेनिसासँग दुईवटा घरपालुवा जनावर पनि छन्। टमी एउटा सानो सेतो बिरालो हो र जेरी एउटा ठुलो कालो कुकुर हो र जेनिसा आफ्नो परिवारलाई धेरै माया गर्छिन् भनेर तपाईहरुले चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। र त्यसपछि आन्सर this questions भनेर एक्सर्साइजहरू दिएको छ तपाईहरुको। यसबाट तपाईहरुको चाहिँ पहिलोमा तपाईहरुको क्वेसन आन्सर दिएको छ। तपाईहरुलाई चाहिँ 5वटा क्वेसनहरू दिएको छ भाइ बहिनीहरू। How many pets does Jenisa have? What color is Tommy? What does Jenisa's father do? Who is an artist? How old is James? भनेर एकदम सजिलो प्यासेजबाट लेख्ने क्वेसनहरू दिएको छ र यसको आन्सरहरू चाहिँ मैले यहाँ राखिदिएको छु। How many pets does Jenisa have भन्दा जेनिसा has two pets भनेर लेख्नु होला। त्यस्तै गरेर what color is Tommy भन्दा Tommy is white in color भनेर लेख्नु होला। त्यस्तै गरेर what does Jenisa's father do? Jenisa's father is a heart doctor भनेर लेख्नु होला। नम्बर 4 मा चाहिँ who is an artist भन्दा Jenisa's mother is an artist. त्यस्तै 5 मा how old is James भन्दा James is 10 years old भनेर तपाईहरुले यसरी आन्सर लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुको बी नम्बरमा त्यही प्यासेजको आएको छ। Write T for true or false, F for false for the following statement भनेर सोधेको छ। Jenisa lives with four people भनेको छ। Jenisa's father is an artist. त्यस्तै Tommy is a small white cat. James is 9 years old. Jenisa has a small family भनेर पाँचवटा क्वेसन दिएको छ। तपाईहरुलाई चाहिँ टी र फल्स गर्नको लागि मैले आन्सर राखिदिएको छु। पहिलोमा तपाईहरुले ट्रु लेख्नुहोला, दोस्रोमा तपाईहरुले फल्स लेख्नुहोला, तेस्रोमा ट्रु लेख्नुहोला, चौथोमा फल्स लेख्नुहोला, पाँचौमा पनि फल्स लेख्नुहोला। त्यसरी चाहिँ तपाईहरुले यो सल्भ गर्न सक्नुहुन्छ भाइ बहिनी। त्यसपछि जाउँ तपाईहरुको 6 मा read the following passage and do the activities that follow भनेर फेरि 5 मार्क्सको क्वेसन राखिदिएको देखाएको छ। यसमा चाहिँ the moon is Earth's natural satellite orbiting around our planet. It is the fifth largest moon in the solar system and is about 1/4 the zero size of Earth. The moon takes approximately 27 days to orbit around the Earth, and during this time we see different phases of the moon, such as the full moon and crescent moon and half moon भनेर सोधेको छ। यसले के भनेको म तल नेपालीमा पनि राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। चन्द्रमा पृथ्वीको प्राकृतिक उपग्रह हो जो हाम्रो ग्रहको वरिपरि परिक्रमा गर्छ। यो सौर्य मण्डलको पाँचौं सबैभन्दा ठूलो चन्द्रमा हो र यसको आकार पृथ्वीको लगभग 1/4 छ। चन्द्रमाले पृथ्वीको वरिपरि एक फन्को लगाउन करिब 27 दिन लाग्छ। यस अवधिमा हामी चन्द्रमाका विभिन्न अवस्थाहरू देख्छौँ र जस्तै पूर्णिमा फुल मुन, अर्धचन्द्र, त्यस्तै गरेर अर्धचन्द्र क्रिसेन्ट मुन र अर्ध चन्द्रमा हाफ मुन भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ।
Find opposite meanings from the passage भनेर सोधेको छ। तपाईँहरूलाई चाहिँ अपोजिट लेख्नुहोस् भनेर जुन तपाईँहरूलाई पाँचवटा क्वेसनहरू दिएको छ, आर्टिफिसियल, ओभरलुक, गिभ्स र प्रिसियसली र स्मलेस्ट भनेर मैले यसको आन्सर यहाँ तल राखिदिएको छु। आर्टिफिसियल भएको ठाउँमा नेचुरल लेख्नुहोला, त्यस्तै ओभरलुकको सी लेख्नुहोला, त्यस्तै गरेर गिभ्सको चाहिँ टेक्स्ट लेख्नुहोला, प्रिसियसलीको चाहिँ प्रोक्सिमेटली भनेर लेख्नुहोला, स्मलेस्टको लार्जेस्ट भनेर तपाईँहरूले चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईँहरूको चाहिँ क्वेसन नम्बर 7मा आएको छ पङ्क्चुएट the following text भनेर 5 मार्क्सको दिएको छ। एउटा टेक्स्ट तपाईँहरूलाई दिएको छ र यसको मैले करेक्टेड प्यासेज भनेर यहाँ राखिदिएको छु। तपाईँहरू स्क्रिन हेरेर कहाँनिर फुल स्टप हुन्छ, कहाँनिर कमा हुन्छ, कहाँनिर स्मल लेटर हुन्छ, कहाँनिर चाहिँ तपाईँको एक्सक्लामेसन मार्क हुन्छ, क्वेसन मार्क हुन्छ, यो सबै कुराहरू तपाईँहरूले माथि र तल स्क्रिनमा तपाईँहरूले माथिपट्टि चाहिँ क्वेसन र तलपट्टि त्यसको करेक्टेड प्यासेज हेर्न सक्नुहुन्छ स्क्रिनबाट। तपाईँहरूले बुझ्नुहोला, किनभने मैले क्लियरली चाहिँ तल र माथि गरेर राखिदिएको छु। यो हेरेर तपाईँहरूले बुझ्ने कुरा हो। त्यसो भएको हुनाले स्क्रिन सेयर गरेर तपाईँहरू हेर्नुहोला र तपाईँहरूले यसलाई कसरी हल गर्ने भनेर बुझ्नुहोला। गरेर तपाईँहरूको चाहिँ जाउँ, develop a readable story with the help of the given clues and give the suitable title to भनेर 5 मार्क्सको दिएको छ। यहाँ छ हङ्ग्री फक्सको चाहिँ तपाईँहरूलाई क्लुज दिएको छ र यसको आधारमा टाइटल, तपाईँहरूले स्टोरी र मोरल लेख्नुपर्नेछ। म तपाईँहरूलाई स्क्रिनमा देखाइदिन चाहन्छु। टाइटल छ the fox and the grapes. यो दिएको अनुसार यसरी लेख्ने हो। Once upon a time, a hungry fox was wandering in search of food. Suddenly, he saw a bunch of ripe grapes hanging from a tree, from a vine. The grapes looked fresh and juicy. The fox wanted to eat them. He jumped up to reach the grapes, but he could not reach them. He tried again and again, but each time he failed. After several attempts, he became tired and gave up. As he walked away, he said, "I'm very glad I could not reach those grapes. They are very sour and would make me ill if I ate them." Then he went away भनेर तपाईँहरूलाई यसरी दिएको छ। र मोरलमा it is easy to despise what we cannot get भनेर तपाईँहरूले यसको टाइटल लेख्न सक्नुहुन्छ। र यो के हो म यसको नेपालीमा पनि राखिदिन्छु ताकि लेख्ने तरिका तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहोस् भनेर। त यसको शीर्षकमा स्याल र बङ्गुर, सरी स्याल र अङ्गुर, the fox and the grapes भनेको चाहिँ स्याल र अथवा फक्स भनेको चाहिँ ब्वाँसो भन्न पनि मिल्छ। ब्वाँसो र फक्स भनेको स्याल भन्दा नि ब्वाँसो भनौँ, ब्वाँसो र अङ्गुर भन्ने चाहिँ तपाईँहरूको टपिक छ। एक समयको कुरा हो, एउटा भोको स्याल अथवा बोसो खाना खाँदै जङ्गलमा घुमिरहेको थियो। अचानक उसले एउटा लहरामा पाकेका अङ्गुरका गुच्छाहरू झुन्डिरहेको देख्यो र अङ्गुरहरू ताजा र रसिला देखिन्थे र स्याल अथवा ब्वाँसोलाई ती खान मन लाग्यो र उसले अङ्गुरसम्म पुग्न धेरै पटक उफ्रियो तर पुग्न सकेन र उसले बारम्बार प्रयास गर्यो तर हरेक पटक ऊ असफल भयो र धेरै प्रयासपछि ऊ थाक्यो र हार मान्यो। त्यहाँबाट हिँड्दै जाँदा उसले भन्यो, म ती अङ्गुरसम्म पुग्न नसकेकोमा खुसी छु, ती त धेरै अमिला छन् र खाएमा म बिरामी पर्थेँ। त्यसपछि ऊ त्यहाँबाट गयो भनेर तपाईँहरूले चाहिँ यसरी चाहिँ यो क्लुजको आधारमा लेख्न सक्नुहुन्छ। र यसको चाहिँ नीति अथवा मोरल चाहिँ के थियो भने नपाएको वस्तुलाई मानिसले सजिलै नराम्रो भन्छ। जुन कुरा पाउँदैन त्यसलाई सजिलोसँग मान्छेले नराम्रोसँग भन्छ, सजिलै नराम्रो भन्छ भन्ने कुरा यसको चाहिँ टाइटल हो भनेर तपाईँहरू यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। पछि हामी जाउँ तपाईँको चाहिँ यो अर्को क्वेसनमा जाउँ। तपाईँहरूलाई क्वेसनले भनेको छ write an essay on the following topic भनेर दिएको छ दुईवटा क्वेसन। त तपाईँहरूलाई मैले दुइटै हल गरिदिएको छु। एउटा दिएको छ the importance of reading भनेर दिएको छ। रिडिङ, अब यदि तपाईँ इम्पोर्टेन्स अफ रिडिङ लेख्न चाहनुहुन्छ भने यसरी लेख्नुहोस्। Reading is one of the best habits a person can develop. It helps us gain knowledge and learn new things. By reading books, newspapers and magazines, we can improve our vocabulary and language skills. Reading also increases our imagination and creativity. It helps students perform better in their studies because they understand lessons more easily. Reading can also Reading can also be a good source of entertainment and relaxation. It teaches us about different people, places and cultures around the world. People who read regularly become more confident and informed. In today's world, reading is very important for success in education and life. Therefore, everyone should make reading a daily habit भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। अझ तपाईलाई सजिलोको लागि म नेपालीमा पनि भनिदिउँ। पढाइको महत्त्व भनेको हो नि त यो इम्पोर्टेन्स अफ रिडिङ भनेको। पढाइ मानिसको जीवनको एक महत्त्वपूर्ण बानी हो। यसले हामीलाई ज्ञान प्राप्त गर्न र नयाँ कुरा सिक्न मद्दत गर्छ। किताब, पत्र पत्रिका तथा अन्य सामग्री पढ्दा हाम्रो शब्द भण्डार र भाषिक क्षमता बढ्छ। पढाइले कल्पना शक्ति र सृजनात्मकता पनि विकास गर्छ र विद्यार्थीहरूका लागि पढाइ अत्यन्त आवश्यक छ, किनकि यसले पढाइमा राम्रो नतिजा ल्याउन मद्दत गर्छ, सहयोग गर्छ। पढाइ मनोरञ्जनको राम्रो माध्यम पनि हो र यसबाट हामी विभिन्न देश, संस्कृति र मानिसहरूको बारेमा जान्न सक्छौँ। नियमित पढ्ने व्यक्तिहरू बढी जानकार, आत्मविश्वासी र सफल हुन्छन् र आजको प्रतिस्पर्धात्मक संसारमा पढाइको महत्त्व झन बढेको छ र त्यसैले यसले दैनिक जीवनमा पढ्ने बानी बसाल्नुपर्छ भनेर तपाईहरुले यसरी चाहिँ यसै लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र त्यस्तै गरेर तपाईहरुको बी नम्बरमा दिएको छ माई स्कुलको एसे। तपाईहरुले यसरी लेख्नुहोस्, My school is one of the most important place in my life. The name of my school is Saraswati Secondary School. It is located in a peaceful environment. There are many classrooms, a library, a playground and a computer lab in my school. The teachers are kind, helpful and hardworking. They teach us different subjects and guide us in our studies. My school also organizes sports, cultural programs and various competitions. I enjoy spending time with my friends at school. We learn many useful things that help us become good citizens. I am proud of my school because it provides quality education and helps students develop their talents and skills भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। म नेपालीमा पनि भन्थ्यौँ बुझ्नको लागि। मेरो विद्यालय, my school. मेरो विद्यालय मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण स्थानहरूमध्ये एक हो। मेरो विद्यालयको नाम सरस्वती माध्यमिक विद्यालय हो। यो शान्त र रमणीय वातावरणमा अवस्थित छ। विद्यालयमा धेरै कक्षा कोठा, पुस्तकालय, खेल मैदान र कम्प्युटर प्रयोगशालाहरू छन्। यहाँका शिक्षकहरू मेहनती, सहयोगी र मित्रवत छन्। उहाँहरूले हामीलाई विभिन्न विषयहरू पढाउनुका साथै असल नागरिक बन्न पनि प्रेरणा दिनुहुन्छ। विद्यालयमा खेलकुद, सांस्कृतिक कार्यक्रम तथा विभिन्न प्रतियोगिताहरू आयोजना गरिन्छन्। मलाई विद्यालयहरूमा साथीहरूसँग समय बिताउन धेरै रमाइलो लाग्छ। विद्यालयले हामीलाई ज्ञान, सिप र अनुशासन सिकाउँछ। त्यसैले म मेरो विद्यालयलाई धेरै माया गर्छु र यसमा पढ्न पाउँदा गर्व महसुस गर्छु भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ अथवा तपाईहरु आफ्नै तरिकाले तयारी गरेर पनि लेख्न सक्नुहुन्छ भाइ बहिनी। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरुको दिन शुभ रहोस्।